अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदी बहिनी र प्यारा मित्रहरूमा अभिवादन छ। स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि तपाईहरूसँग जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा उपस्थित भइसकेका छौँ र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। मानिसको हरेक बाटो आफैलाई ठिकै लाग्ला, तर हृदय जाँच्नुहुने परमप्रभु नै हुनुहुन्छ। जे ठिक र न्यायसंगत छ त्यही गर्नु। परमप्रभुलाई बलिदान चढाउनु भन्दा बढी ग्रहण योग्य हुन्छ। आमेन। हितोपदेश 21:2 र 3 पदमा यस्तो लेखिएको छ। र आज हामी मत्तीको पुस्तकको 27 अध्यायको 11 र 12 पदलाई अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ मौन उद्धारकर्ता। लेखिएको छ धर्मशास्त्रमा, येशू हाकिमको सामु उभिनुभयो र तिनले येशूलाई सोधे, के तिमी यहुदीहरूका राजा हौ? येशूले भन्नुभयो, तपाई नै त्यसो भन्नुहुन्छ। अनि मुख्य पुजारीहरू र धर्मगुरुहरूले उहाँमाथि दोष लगाए, तर उहाँले केही जवाफ दिनु भएन। आमेन। जब मानिसहरूले येशूलाई दोष लगाए र प्रश्नहरू पनि गर्न थाले, उहाँले आफ्नो बचाउ गर्ने प्रयास केही गर्नु भएन। उहाँ मौन रहनुभयो, कारण उहाँले आफ्नो प्राण दिएर हामीलाई बचाउनु पर्ने उद्देश्य उहाँलाई थाहा थियो। उहाँको मौनताले परमेश्वरको योजना पूरा गर्नलाई उहाँले कतिसम्म दृढ संकल्प गर्नुभएको थियो सो दर्शाउँदछ। उहाँ निर्दोष हुनुहुन्थ्यो, उहाँसँग बोल्नुपर्ने धेरै कुराहरू थियो, तर पनि उहाँले केही बोल्नु भएन। उहाँ कमजोर र डराएको कारण चाहिँ मौन बस्नु भएको थिएन, तर उहाँले परमेश्वरको आज्ञा पालन गर्नलाई चुन्नुभयो। जब येशूमाथि मुद्दा चलाइयो, उहाँलाई नराम्रो देखाउनलाई उहाँको बारेमा मानिसहरूले अनेकौं झुट कुराहरू बोले, तर येशूले ती झुटहरू विरुद्ध कुनै पनि प्रतिक्रिया गर्नु भएन र उहाँ मौन रहनुभयो। र उहाँलाई यी झुटो आरोपहरूले आफ्नो उद्देश्य र मिसनबाट ध्यान हटाउनलाई उहाँले कति पनि दिनु भएन। पृथ्वीमा येशूको समयमा उहाँलाई सधैँ याद नै थियो, उहाँको मूल मिसन चाहिँ संसारको पापको लागि आफैलाई बलिदान गर्नुपर्ने हो भनेर। जब पिलातसले उहाँलाई प्रश्न गरे, उहाँ मौन रहनुभयो, कारण उहाँको उद्देश्य चाहिँ कुनै पनि एउटा सांसारिक भक्ति वा व्यक्तिगत निर्दोषीकरण भन्दा ज्यादा महत्त्वको छ भनेर उहाँ जान्नुहुन्थ्यो। उहाँको मौनताले हाम्रो निम्ति आफ्नो जीवन दिने र दैविक मिसन पूरा गर्ने दृढ संकल्पलाई दर्शाउँदछ। हाम्रो उद्धारकर्ताको मौनताले उहाँ हामीलाई बचाउनलाई परमेश्वरको योजना पूरा गर्नको निम्ति कति आज्ञाकारी, आत्मसंयम र संकल्पित हुनुहुन्थ्यो भनेर हामीलाई देखाउँदछ। हामीले कठिन स्थितिहरू सामना गर्नु परे तापनि परमेश्वरको योजनामा भरोसा गर्न र आफ्नो बचाउको निम्ति झट्ट प्रतिक्रिया नदेखाउनलाई सिकौँ। येशू जस्तै हामी पनि परमेश्वरको इच्छाप्रति समर्पित बनेर चुनौतीपूर्ण समयहरूमा पनि उहाँमा भरोसा राखौँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रभु येशू, कठिन परिस्थितिमा आफ्नो बचाउ गर्नलाई झट्ट प्रतिक्रिया नगर्नलाई मलाई सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनुभएको लागि। तपाईँहरूसँग कार्यक्रम सम्बन्धी सर सल्लाह र सुझावहरू छन् भने हामीलाई मेसेज गर्नुहोला। प्रार्थनाका विषयहरू छन् भने पनि हामीहरूसँग बाँड्न सक्नुहुन्छ। र तपाईँहरू जतिजना परमेश्वरमाथि विश्वास गर्नुभएको छ, तपाईँको विश्वासलाई अझ बढी बलियो बनाउनुहोस्। तपाईँको जीवनमा आज यस्तो परिस्थिति छ होला जहाँ तपाईँ निर्दोष हुनुहुन्छ, तर पनि तपाईँ परमेश्वरमा भरोसा राखेर मौन बस्नु भएको छ। तपाईँले यसको उत्तर अवश्य पाउनुहुनेछ। उहाँको असल इच्छा र योजना तपाईँको जीवनमा अवश्य पूरा हुनेछ। र जतिजना कार्यक्रम सुन्नुभएको छ, परमेश्वरलाई विश्वास गर्नुभएको छैन अथवा येशू ख्रीष्ट को हुनुहुन्छ भनेर चिन्नु भएको छैन भने येशू ख्रीष्टले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। प्रकाश 3:20 भनेको छ, हेर म ढोकामा उभिएर घचघचाउँदछु, यदि कसैले मेरो स्वर सुनेर ढोका खोलिदिन्छ भने म त्यस कहाँ भित्र पस्नेछु र त्यसले मसँग भोजन गर्नेछ। येशू ख्रीष्टले आज तपाईँको हृदयमा ढकढकाइरहनु भएको छ। एकचोटि उहाँलाई निम्ताएर हेर्नुहोस्, उहाँलाई आफ्नो हृदयको ढोका खोल्नुहोस् अनि तपाईँले जान्नुहुनेछ येशू ख्रीष्ट को हुनुहुन्छ अनि परमेश्वर को हुनुहुन्छ भनेर तपाईँले बुझ्नुहुन्छ। यदि तपाईँहरू परमेश्वरको बारेमा अझै बढी बुझ्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो फोन सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
येशूमा जीवन छ, औ हो येशूमा मुक्ति छ। ए हो अन्धकारमा ज्योति छ, येशूमा जीवन छ, येशूमा मुक्ति छ। स्वर्ग यात्रा सजिलो होइन, साँचो बाटो संसारमा छैन। स्वर्ग यात्रा सजिलो होइन, साँचो बाटो संसारमा छैन। येशूमा बाटो छ, येशूमा बाटो छ, येशूमा जीवन छ, औ हो येशूमा मुक्ति छ। ए हो अन्धकारमा ज्योति छ, येशूमा जीवन छ, येशूमा मुक्ति छ। धर्म कर्मले स्वर्ग लाँदैन, संसारमा आशा नै छैन। धर्म कर्मले स्वर्ग लाँदैन, संसारमा आशा नै छैन। येशूमा सम्भव छ, येशूमा सम्भव छ, येशूमा मुक्ति छ, औ हो येशूमा जीवन छ। ए हो अन्धकारमा ज्योति छ, येशूमा जीवन छ, येशूमा मुक्ति छ। ए हो अन्धकारमा ज्योति छ, येशूमा जीवन छ, येशूमा मुक्ति छ, येशूमा जीवन छ, येशूमा मुक्ति छ, येशूमा जीवन छ, येशूमा मुक्ति छ।
धने एक साधारण परिवारको व्यक्ति थियो। साधारण काम, साधारण परिवार, गाउँ समाजमा ख्रिस्टको सुन्दर गवाही बनेर बसेको परिवार। आफ्नो परिवारलाई भने धनीले धेरै माया गर्थ्यो। अझै बाउ छोराको माया देखेर गाउँले छक्क पर्थे। एक दिन छोराले बाबुलाई प्रश्न गर्छ,
बाबा, ईश्वरले हामीलाई माया गरेर आफ्नो छोरा बलिदान गर्नुभयो। के तपाईँले पनि मलाई बलिदान गर्न सक्नुहुन्छ?
यो प्रश्नको धनीसँग कुनै उत्तर हुँदैन। साँच्चै नै ईश्वरले यस संसारलाई यति धेरै माया दिनुभयो कि आफ्नो एकमात्र पुत्र तपाई र मेरो निम्ति दिनुभयो। येशूको बलिदान नै हाम्रो लागि जीवन हो।